चालु आर्थिक वर्षका लागि ल्याइएको 18 खर्ब 60 अर्ब 30 करोडको बजेट घटाएर 16 खर्ब 92 अर्ब 73 करोड कायम गरिएको छ। यस्तै पुँजीगत बजेट 15 प्रतिशतले घटाएर 2 खर्ब 99 अर्ब 50 करोडमा झारिएको छ। लोक रिझाइका लागि ठूलो बजेट ल्याउने र कार्यान्वयनमै समस्या देखिएपछि घटाउने यो प्रवृत्तिले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने अर्थशास्त्रीहरूको भनाइ छ।
यसले चाहिँ निजी क्षेत्रमा अथवा लगानीकर्ताहरूमा अथवा हामी आम नागरिक, हामी उपभोक्ताहरू, हामीलाई पनि सरकारको कुरा पत्याउने आधार भएन। एकपल्ट पो तपाईँको त्यस्तो हुन्छ, दुईपल्ट त्यस्तो हुन्छ, नियमित रूपमा त्यस्तो भयो भने सरकारले भनेको कुरा गर्छ भनेर हामीले कसरी पत्याउने?
टोटल बजेटमा भएको कटौती भन्नुभएको छ नि, यो परम्परागत रूपले नै त्यस्तै छ। पहिला सुरुमा बजेट ल्याउने बेलामा अलि खुकुलो किसिमबाट ल्याउने, धेरै राखेर जब 6 महिना पुग्छ त्यति भएपछि अब हामीले अर्को 6 महिनामा यो सबै खर्च गर्न सक्दा रहेनछौँ, त्यस कारणले कमसेकम आधा पनि खर्च भएन भनेर बेइज्जती सहनुभन्दा भनेर अहिले झन्डै झन्डै 9% टोटल बजेटको 9% जस्तो घटाएर लिएर आएको चाहिँ परिस्थिति छ। र यो विगतमा पनि यस्तो हुने गर्थ्यो र अहिले पनि हो।
घटाइएको बजेट पनि पूर्ण कार्यान्वयन हुनेमा उनीहरूको आशंका छ। सरकार भने स्रोत सुनिश्चित नगरी जथाभावी आयोजना राखिँदा सबैमा बजेट विनियोजन हुन नसकेको र औचित्य पनि नभएको तर्क गर्छ।
बहुवर्षीय तथा अनिवार्य दायित्व बजेटमा समावेश गरेर बाँकी रहने स्रोत मात्र नयाँ आयोजनामा विनियोजन गर्ने, आयोजना ब्याङ्कको प्रभावकारी कार्यान्वयन गरी दोहोरोपन हटाई आयोजनाहरूलाई अध्ययन र कार्यान्वयन गर्ने गरी दुई समूहमा वर्गीकरण गरी व्यवस्थित गर्न आवश्यक छ।
अल्पविकसितबाट विकासशील मुलुकमा स्तर उन्नति हुँदै गर्दा आर्थिक गतिविधि चलायमान गराउनु पर्ने भए पनि विकास बजेटमा भएको कटौतीले रोजगारी सिर्जना तथा अर्थतन्त्र चलायमान हुन थप समस्या सिर्जना गर्ने अर्थशास्त्रीहरू बताउँछन्।
सरकारले 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ भन्दा सरकारले 1 रुपियाँ खर्च गर्दा अर्थतन्त्रमा समग्रमा 4 रुपियाँ खर्च हुँदो रहेछ। भन्दा सरकारले खर्च गर्छ, उसले मजाले वृद्ध भत्ता बाँड्छ, एकल महिला भत्ता बाँड्छ, है, अरू के के बाँड्ने कुराहरू त्यो बाँड्छ, तर पुँजीगत खर्च गर्दैन। पुँजीगत खर्च मजाले बढाइदिने हो भने त्यसले रोजगारी सिर्जना गर्छ। हाम्रो सिमेन्ट उद्योग, डन्डी रोडा उद्योगहरू चल्छन्।
जाँगर चलाएर विकास निर्माणको काम गर्ने त भन्नुभयो होला, तर व्यवहारमा चाहिँ त्यस्तो देखिन नसकिरहेको दुःखद परिस्थिति चाहिँ छ।
बजेट घटाउनुमा सरकारका पनि आफ्नै बाध्यता छन्। वैदेशिक ऋण र अनुदान पनि सरकारले सोचे जस्तो पाउन सकेको छैन। सरकारले बजेट मार्फत 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने लक्ष्य लिएकोमा पुस मसान्तसम्म 41 अर्ब 37 करोड मात्रै लिन सक्यो। त्यस्तै 52 अर्बको अनुदान आउने लक्ष्य लिएकोमा 7 अर्ब मात्रै प्राप्ति भएपछि अनुदान र ऋणको लक्ष्य नै संशोधन गर्नु पर्यो। खुद्रे आयोजना सङ्घीय सरकारले नहेर्ने बताएको सरकारले राष्ट्रिय गौरवका आयोजनामा पनि कामै गर्न सकेको देखिँदैन। राष्ट्रिय गौरवका 19वटा आयोजनाका लागि 66 अर्ब 75 करोड विनियोजन भएकोमा आधा आर्थिक वर्ष बित्दा 17 अर्ब 15 करोड मात्रै खर्च भएको छ। भौतिक मन्त्रालयको प्रगति जम्मा 23% छ। भाषणमा मात्र विकास र समृद्धिका चर्का कुरा गर्ने तर प्रगति सधैँ कमजोर रहने अवस्थामा कहिले होला सुधार? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।